आदरणीय दर्शकवृन्द नमस्कार। डिसिसन हिमाली च्यानलको तर्फबाट यहाँलाई न्यानो अभिवादन। हिमाली च्यानलले विशेष गरी दार्जीलिङ भेगका विभिन्न क्षेत्रका बिरामीहरूलाई बचाउनको निमित्त हामीले एउटा आफ्नो उद्देश्य सम्झेर प्रत्येक हामी यो कार्यक्रम प्रसारण गर्ने गर्छौँ। हिमाली च्यानल बिमारी बचाउने क्रमको एउटा माध्यम मात्र हौँ। कुनै पनि सङ्घ संस्थान घर परिवारले हामीलाई निम्ताउँछन्, उहाँहरूको वासस्थानमा गएर उनीहरूको त्यो व्यवस्था अवस्था हामीले तपाईँहरूलाई देखाइरहेको छौँ र हामी माध्यम मात्र हौँ। अनि यो माध्यमलाई हेरेर बिरामीलाई सहयोग गर्ने नगर्ने यो तपाईँहरूको दायित्व हो। अनि हामीले प्रत्येक कार्यक्रम नै प्रसारण गरिरहेका छौँ। अनि आजसम्म पनि जे जति बिरामीहरूले नयाँ जीवनदान पाएका छन्, यसको सबैभन्दा ठुलो श्रेय तपाईँ दर्शकहरूलाई दिन चाहन्छु। तपाईँहरूको सहयोगले, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया ममता प्रेरणाले नै बिरामीहरू बाँचेका छन्। हामी माध्यम मात्र हौँ दर्शकवृन्द। अनि आज यो कार्यक्रम अन्तर्गत म अनि लगायत हाम्रा क्यामराम्यान फरिद शेख हामी यहाँ जिङलामको सिन्दुरे धुरामा आएको छौँ। सुन्नमा आउँदा जिङलाम चिया बगान पनि बन्द भएको हो। अनि हामी यो जुन चाहिँ घरमा आज तपाईँहरूलाई यो बिरामीको अन्तर्वार्ता लिन लागिरहेको छौँ दर्शकवृन्द, हामीलाई आरोग्य सेवा संस्थान, जुन संस्थानले आज 2 वर्षकै सानो अन्तरालमा उहाँहरूले थुप्रै थुप्रै बिरामीहरू बचाइसकेका छन्। यस संस्थानका प्रमुख गेल निवासी आदरणीय समाजसेवी भाइ विशाल गोले अनि उहाँका साथीहरूले आज प्रत्येक क्षेत्रमा गएर बिरामीलाई बचाउने यो काम गरिरहनु भएको छ। सिन्दुरे धुरा जिङलाम चिया बगानका दिवाकर अन्जान राई एकजना युवा साहित्यकार हुनुहुन्छ। उहाँले मिठो मिठो गीतहरू पनि रच्नुभएको छ। चेलिरहेको बिहान उहाँको एउटा किताब, यो किताब पनि धेरैले पढिसक्नु भएको छ। अनि आज हाम्रा अन्जानज्यूलाई एउटा ठुलो गहिरो चोट लागेको छ दर्शकवृन्द। विगत 4-5 महिना अघिदेखि उहाँको एउटा स्टक भएको कारणले गर्दा उहाँ एउटा बेडमै हुनुहुन्छ, अचल अवस्थामा उहाँ हुनुहुन्छ। उहाँ राम्ररी बोल्न पनि सक्नुभएको छैन, उठ्न पनि सक्नुभएको छैन। अनि उहाँको घरमा कमाइ गर्ने दरिलो पनि कोही छैनन्। जान्नमा आउँदाखेरि एउटा पत्रिका बेचेर उहाँले आफ्नो घर परिवार चलाइरहनु भएको थियो। जिङलामदेखि उहाँ यसरी नै तक्दा कमान हुँदै उहाँ थुप्रै थुप्रो ठाउँहरूमा आफ्नो यो पत्रिका बेच्ने नै आफ्नो जीवन यापन गरिरहेका थिए। तर आज यो पत्रिका बेच्नदेखि पनि उहाँ वञ्चित हुनुभएको छ। उहाँको यो वासस्थानमा हामी प्रवेश गरिरहेका छौँ अनि भित्र गएर हामी बिरामीसँग उहाँको परिवारसँग पनि बातचित गर्नेछौँ। हजुर नमस्ते, नाम के पर्यो तपाईँको?
दिवाकर राई अन्जान।
हजुर हजुर, यहाँ बस्नुभएको कति भयो तपाईँ?
ए
यहाँ बस्नुभएको कति भयो?
यहाँको त म पुरानो हो नि।
हजुर, यहाँ जन्मथलो यहीँ हो तपाईँको?
म यहीँ जन्मेको हो म।
हजुर हजुर, यो बिरामी चाहिँ कहिलेदेखि हुनुभयो तपाईँ?
है
बिरामी कहिलेदेखि हुनुभएको बिमारी?
बिमारी चाहिँ 13 अगस्त 2022मा भएको।
हजुर,
त्यो दिन चाहिँ मेरो के भयो भने म एउटा पत्र बेच्ने मान्छे मध्य मार्गमा बस्थेँ थिएँ। त्यसको पैसा बाहिर आएपछि यो फोन हातमा थियो। त्यति बेला के भयो भने मेरो हातमा यहाँनिर यो हात ऐठेन पऱ्यो। ऐठेन परेर त्यहाँदेखि मलाई चाहिँ थुप्रै डोरी चाहिँ बाँधेको जस्तो लाग्यो मलाई हातमा ऐठेन परेर। अन्त हात चाहिँ ठ्याक्कै बनाउँदाखेरि म ढलेछु। म मेरो सानो नातिनी त्यहीँ छेउमै थियो। अन्त बाजे अब लड्यो भनेर नातिनीले बाउचालाई फोन गर्यो, छोरा कान्छा छोरालाई। मेरो छोरा कान्छा चाहिँ कमान गएको थियो। फोन गरेर त्यहाँदेखि मेरो ठुलो छोरा आयो। आएर त्यहाँदेखि मलाई बोकेर म फेदियो, बोकेर त्यहाँदेखि सडकमा निकाल्यो। त्यहाँदेखि गाडीमा हालेर नामलिङ लग्यो। नामलिङ लगेपछि त्यहाँदेखि फेरि मलाई सिधै त्यहाँदेखि तक्दाको हेल्थमा पठाएछ। त्यहाँबाट फेरि त्यहाँदेखि भएर दार्जिलिङको इडेन हस्पिटलमा पठायो। अन्त छोराले भन्यो, आज हामी त इडेन हस्पिटलमा छौँ है भन्यो। त्यहाँदेखि के भयो कसो भयो मलाई थाहै भएन। त्यहाँदेखि एकैचोटि त्यहाँदेखि रेफर गरेर मलाई फेरिको शान्ति नर्सिङ होममा पुऱ्याएछ। कसले लग्यो मलाई थाहा भएन। अनि एकदिन मलाई कतिमा मलाई होस खोलेछ। त्यहाँबाट होस खोलेको दिन चाहिँ त्यहाँदेखि म कहाँ छु भन्दाखेरि चाहिँ शान्ति नर्सिङ होममा छ भनेर भन्यो मलाई। त्यहाँदेखि त्यतिकै मान्छेहरू पुरा मलाई हेर्नु आएछ, डोनेसन उठाएछ। मान्छे पनि पुरै आयो। मेरो बाबाहरू पनि आउनुभयो। कोलाखम बाबा त यहाँ छैन नि, बाबा छ यहाँ छैन बाबा, लाभामा छ, लाभामा आउनुभएछ। शाखा सन्तान सबै आएछ।
अहिले तपाईँलाई के असुविधा छ? अहिले चाहिँ के असुविधा छ तपाईँलाई? अहिले कस्तो असुविधा छ तपाईँलाई?
मलाई असुविधा छ भनेको असुविधा त मेरो अलिक त्यति त होइन, अलिक असुविधा छैन मलाई।
हजुर हजुर,
म चाहिँ के हिँड्नु सकेन नभएकोमा एकदम हात चाहिँ चल्दैन,
हिँड्नु सक्नु भएको छैन? हिँड्नु हातहरू चाहिँ, हात लेफ्ट हात चल्दैन है?
राम्रो उठ्दैन हात,
हजुर
हात चाहिँ उठ्दैन।
खुट्टा चाहिँ अलिअलि हिँड्छ नानी,
खुट्टा त बिहान म डेली म एक्सर्साइज गरिबस्छु। म
हजुर हजुर। तपाईँ चाहिँ पत्रिका बेच्नुहुन्थ्यो अघि, कहाँ कहाँ जानुहुन्थ्यो पत्रिका बेच्नु?
पत्र बेच्नु
हजुर
मेरो अहिले समष्टिभरिमा गर्छु।
हजुर,
त्यहाँबाट फेरि नागरुङ, त्यहाँबाट तक्दा कमान, दबाई पानी, सिंहदाम, अन्त ग्लेनबर्न त्यहाँसम्म पुग्छ।
ग्लेनबर्न। हजुर, हिँडेर जानुहुन्थ्यो?
पहिला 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 हिँड्दै जान्थ्यो, अब त अलिक हेर्नु
यो पत्रिका बेच्नु भएको कति वर्ष भयो?
आज 47 वर्ष भयो, 47 वर्ष
47 वर्ष।
1976 सालदेखि मैले गरेको।
76 सालदेखि बेच्नु भएको।
76 सालमा चाहिँ मैले के गरेँ भने लक्ष्मीदेवी सुन्नासको पश्चिम बङ्गाल सरकारी
हजुर। तपाईँले यो चेली रोएको बिहान लेख्नु भएको थियो नि, कुन सालमा लेख्नु भएको?
यो मैले लेखेको 2003मा लेखेको।
2003मा नि। अहिलेसम्म कतिवटा लेखिसक्नु भयो किताबहरू?
अन्त त्यो मेरो पहिलो यही नै, पहिलो कृति नै यही हो।
यही है पहिलो कृति। अच्छा, अनि अझै लेख्ने इच्छा छ तपाईँलाई?
अब त लेख्ने इच्छा त छैन, त्यो त होइन, मेरो त पुरा लेखहरू मेरो रचनाहरू सरपष्टै छ। अब सँगले अर्को किताब बनाउने विचार छ मेरो।
हजुर हजुर।
अझै धोका छ।
अच्छा सुन्नु न, कहिले चाहिँ बिमारी हुनुभयो उहाँ?
बिमार भएको त नानी 6 महिना 7 महिना चाहिँ लाग्यो खुट्टा चाहिँ।
6 महिना भयो है। योभन्दा अगाडि राम्रो हुनुहुन्थ्यो उहाँ?
राम्रै थियो, राम्रै थियो।
यसरी काम चाहिँ के गर्नुहुन्थ्यो अरे उहाँले?
काम चाहिँ यो पत्रिका बेच्ने नानी, उसको कामै त्यही हो, सारा संसार डुल्थ्यो होइन पत्रिका बेच्ने।
हजुर। सुन्नु न, त्यो पत्रिका बेचेरै घर चलाउनु?
हजुर त्यही नै, के गर्नु अन्त, छोराबरी पनि त्यो बगानको कामले खानुपर्ने।
मात्रै। हजुर
म बिघा ठिका, म त अन्ठानब्बेमा बसेको हो नानी, म अन्ठानब्बेमा बसेको चाहिँ 30 वर्ष भयो नानी बसेर।
हजुर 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 हजुर।
अन्त त्यही अहिले प्याचिङ छ नानी, अब किन झुट बोल्नु, 800 रुपियाँ आउँछ।
ए हजुर हजुर। 800ले के हुन्छ अहिलेको जमानामा है?
हजुर केही हुँदैन नि नानी, एउटा नाम मात्रै अब त्यति पनि दियो भनौँ न।
हजुर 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 हजुर।
अब त्यति बेला त हाम्रो 8 आना त थियो, खर्च थाप्थ्यो 30 रुपियाँ, 30 रुपियाँले घर चलाउनु पर्थ्यो।
ए हजुर, दियो हजुर
अन्त अब छोराबरीको उनीहरूकै अब गुजुरी चलाएर खानु पर्यो, 30 रुपियाँले घर चलाउनु पर्थ्यो।
आफ्नै घरमा।
अन्त उसले त्यही पत्रिका चलाउँथ्यो नानी, किन झुट बोल्नु।
ए त्यो पैसाले चलाउनु भयो है।
हजुर घर चलाउनु, बिहा मरौ घर परेन।
अहिले चाहिँ घर परिवारमा को को हुनुहुन्छ अहिले?
मैले कान्छालाई पनि छुट्याइदिएँ, जेठालाई पनि छुट्याइदिएँ।
हजुर हजुर,
अहिले चाहिँ हाम्रो अब ऊ र म नाता नातिनी छ भनौँ न।
दुईजना मात्रै हुनुहुन्छ। अन्त अहिले घर कसरी चलाउनु हुँदैछ तपाईँले?
घर ए ऊ अरूले यसो दिन्छ, थापिराख्छु, त्यसले नै यसो डोनेसन पनि त्यही पैसाले दिन्छु नानी, किन कुरा गर्नु।
हजुर हजुर हजुर,
अब बिहा आउँछ मरौ आउँछ, मैले दिनै पर्यो नानी।
हो नि। हजुर हजुर। त्यो 800ले चाहिँ कसरी चलाउनुहुन्छ?
हजुर
त्यति 800 रुपियाँले चाहिँ कसरी चलाउनुहुन्छ?
800 म ल्याउँदिनँ नानी, अब धेरै बनाएर मात्रै ल्याउँछु। अनि त्यही अरू लिएको पैसा थाप्छु राख्छु, त्यहीले काम चलाउँछु नानी, खानु पर्यो, पेट भर्नु
ए एकैचोटि थाप्नुहुन्छ है। हजुर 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 हजुर। अन्त अहिले त अब भनेपछि उहाँ एउटा अहिले पेपर बेच्नु पनि जानु भएको छैन, अन्त कसरी चलाउनु हुँदैछ त घर?
सक्दैन। अब मैले पत्रिका बेच्दैछु, उसको नाममा।
ए तपाईँले बेच्नु हुँदैछ?
अब सरले भन्नुभयो अब बेच्नु भनेर भने बेच्दैछु नानी।
ज्यू।
म
त्यो पत्रिकाको नाम थाहा छ तपाईँलाई?
मध्यमार्ग, हजुर मध्यमार्ग, महिनामा एकपल्ट आउँछ नानी।
मध्यमार्ग। यो चाहिँ मतलब कहिले कहिले बेच्नुहुन्छ यो पत्रिका?
अब आउने बेला भयो सिलगढीबाट।
यो चाहिँ कहाँबाट आउँछ?
उहाँ पर हाम्रो गाउँकै प्रधान छ कि रोदन भन्ने नानी, उसले ल्याइदिन्छ, अन्त म त धेर चाहिँ अब सक्दिनँ।
ए ज्यू। ए
अब उसले 150 कपी त चलाउँथ्यो, हुन्थ्यो, अब अलिअलि कमाइ हुन्थ्यो, अब अहिले म त सक्दिनँ।
ज्यू ज्यू,
अन्त 60 कपी चाहिँ चलाउँछु।
बेच्नुहुन्छ कि महिनामा एकचोटि?
हजुर 60 हजुर
त्यो 60वटा कपी बेच्नु कति समय लाग्छ तपाईँलाई?
लाग्छ मलाई 3 दिन 4 दिन लाग्छ नि, लाग्छ।
लाग्छ कि? एउटाको कति पर्यो दाम?
म 10 रुपियाँ खान्छु, सरलाई 20 रुपियाँ 30 रुपियाँ हो त्यो दाम।
30 रुपियाँ परेको है, 10 रुपियाँ।
हजुर 30 रुपियाँमा म 10 रुपियाँ खान्छु, सरलाई चाहिँ म 20 रुपियाँ दिन्छु।
हजुर, 20 रुपियाँ दिनुहुन्छ। अनि त्यही पैसाहरूले चलाउनु हुँदैछ अघि।
हजुर त्यसो गर्छु। हजुर त्यही नै पैसा चलाउँछु।
हजुर हजुर। अनि उहाँ कहिले चाहिँ बिमारी हुनुभएको
तब त 6-7 महिना भयो नानी, 6 महिना राम्रै नि हौ नानी, तगडा थियो नि।
भयो अघि? राम्रै हुनुहुन्थ्यो उहाँ? यसरी हिँड्नुभयो है। अहिले उहाँले भन्नुहुँदैछ सिङ्गरेताम, तकदा, ग्लेनबर्नहरू हिँडेरै जानुहुन्थ्यो अरे पहिला।
पारी मङ्पू 20 कमान डल्लै घुम्थ्यो नि नानी। किनभने पहिला पनि ठुलो छोरा हुँदा अब उसको ग्रह दशा थियो होला, अन्त अब छोरा मर्ने थियो कि बाउ मर्ने थियो, रुखबाट झरेको नानी, दग्दी छ पुरै दग्दी छ।
ज्यू ज्यू ज्यू। ए खै कुन सालमा आयो यो चाहिँ?
यो चाहिँ अब छोरा बर्सेको हुँदाखेरि चाहिँ ऊ रुखबाट झरेको। र पनि त्यति बेला पनि खोज्नु जाँदाखेरि भेटेन।
त्यस्तै धेरै।
अब गाई बस्तु थियो, घाँस काट्नु पर्थ्यो, सिम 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 पानी परेको थियो, हरियो मकै चाहिँ एक सरा जुङ्गा मरेको थियो।
ज्यू हजुर
अब अब त्यति बेला हुनुपर्ने थियो होला, अब भुइँमा घाँस त थियो नि त, हुँदा हुँदा अब उखाल पाखाल गरेर ल्याएको भए हुन्थ्यो। म त बगानमा जानु पर्थ्यो बिहानै ऊ घरमा होइन।
ज्यू, हजुर।
अन्त त्यसो भन्दा चाहिँ ऊ रुख घाँसमा चढ्नु पसेछ, ठुलो थियो रुख, खरीको रुख थियो, त्यहाँ चढेछ, टुप्पोबाट झरेछ। म कामबाट आउँदा त गाडिरहेको थियो माटोमा, आलुबारीमा गाडिएको थियो, रातो माटो छ अब यहाँ त, तर ढुङ्गामा चाहिँ परेन।
अब्बै, ज्यू ज्यू,
ढुङ्गामा परेको भए त अब झारङ झुरुङ त्यति बेलै हुन्थेन होला नानी, तर एउटा माटोमा गाड्यो, 3 दिनमा निकालेछ, हामी हस्पिटल लगेको है नानी।
हजुर।
किन त्यस्तो भएको पहिला पनि।
सुन्नुहोस् न, अहिले चाहिँ के समस्या छ उहाँलाई अहिले?
अब अहिले चाहिँ उसको हातको समस्या, उसको धोका चाहिँ हात छ हजुर, चलेको छैन, जाँदैन र पनि घरिघरि होइन।
हात चलेको छैन दुइटै कि?
यो त राम्रै छ नानी, यो मात्रै।
ज्यू, यो लेफ्ट हात है, खुट्टा?
अन्त खुट्टा पनि हिँड्छ, हिँड्नु चाहिँ बिहान हिजो छोराले 6 पल्ट हिँडायो, ब्याङ्ग्राङ ब्याङ्ग्राङ बाङ्गो बाङ्गो भए पनि उसले हिँड्नु त हिँड्नु कोसिस गर्छ, यो हात चाहिँ उँभो जाँदैन नानी।
ज्यू। अहिले डक्टर देखाउनु भएको छैन?
अन्त देखाएको छुइनँ,
पैसा रुपियाँ चाहियो कि? अन्त अस्ति शान्ति नर्सिङ होममा राख्नुभयो, अन्त अब नर्सिङ होम भनेपछि त पुरा।
चाहियो त्यही भन्दा हजुर राख्यो। त्यो पनि अब उसकै साथीहरूले हेल्प गरेर नानीहरू भेला भएर राखेको, हाम्रो त पैसा छैन नानी, अब अरूले नै अब सहायता दिएर चाहिँ उनीहरूले नै हेल्प गर्यो, डोनेसन उठायो, कहाँ कहाँबाट आयो डोनेसन, त्यही डोनेसनले चाहिँ उसलाई नर्सिङ होमलाई यतिको चाहिँ बनायो नानी, मुढाइ लगेर गएको।
ए हजुर हजुर, हो हजुर हजुर हजुर। खानाहरू चाहिँ खानुहुन्छ उहाँले?
खान्छ, मजाले खान्छ, खानाको बुझ्छ, घरिघरि चाहिँ लडबडिन्छ नानी, कोही बात त बुझ्दैन नि नानी, गिल्लेर बुझ्दैन नि, हो त्यस्तो भएको नानी
बोलीहरू बुझ्नुहुन्छ तपाईँहरूको कि? हजुर हजुर हजुर, ए हजुर हजुर। त्यही त अब उहाँलाई त अझै डक्टरको ट्रिटमेन्ट चाहिन्छ कि?
हजुर।
दबाईहरू छ अहिले?
अन्त उसलाई यही धोका छ, दबाई चाहिँ अहिले प्रेसरको मात्रै खान्छु, अरू दबाई दिएको छुइनँ नानी। अन्त मैले भनेको अब नानीहरूलाई जुन हुनु गरिहाल्यो, हिँड्ने बनाइदिइहाल्यो, किन तपाईँहरूले दुःख गर्नु भनेको, त्यस्तो कुरै नगर भन्छ।
हजुर हजुर, बाहर बासिरहेको छ। हजुर,
मैले अहिले नानीलाई पनि त्यही भनेँ, मैले त्यो कुरा नगर, उठाइदिनु भयो, मरेर लगेको मान्छे उठाइदिनु भयो, अब हाम्रोमा त हाइगोत छैन होइन, गरिदिनु भयो, सबैबाट सहारा पायो हामीले होइन।
हो नि हो नि, हजुर हजुर हजुर,
र पनि अब अहिलेसम्म हामीलाई केही उपाय छैन, हाम्रोबाट त एउटा कन्चीको आश पनि छैन, के गर्नु अब अलिअलि भएको पैसा आफू पनि बिमार होला, के होला के होला गर्नु पर्यो हजुर, त्यहीमा जानै पर्यो, गाउँ समाजमा बसेपछि सबैलाई मन राख्नै पर्यो नानी, अब अलिअलि दिनु पर्यो।
छैन, हो नि हो नि, हजुर। फेरि गाउँमा मरौ बिहा बटुल पुग्छ आउँछ है। हजुर जानै पर्यो। हजुर हजुर हजुर,
अन्त म पनि यी सन्तानहरूले दिएको पैसा थाप्दै राख्दै गर्छु, घरि उता जान्छु घरि यता जान्छु, के गर्नु नानी अब यही गर्नु
हो है, साह्रै छ। हजुर हजुर। अनि अब अहिले आरोग्य सेवा संस्थानले पनि सहयोग गरिरहनु भएको छ तपाईँहरूलाई, के भन्नुहुन्छ उहाँहरूलाई?
गर्यो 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 उनीहरूलाई अब उनीहरूलाई धन्यवाद नै मेरोबाट चाहिँ अब त्यति नै धन्यवाद, अरू के दिनु र अब मैले धन सम्पत्ति दिनु पाएन, आशीर्वाद त्यही नै अब
आशीर्वाद दिनुहोस् न है तपाईँले। अनि अब अझै उहाँलाई बचाउनु छ कि उहाँलाई ठिक बनाएर चाहिँ फेरि बिचराले साहित्यको क्षेत्रमा उहाँले एकदमै रुचि छ उहाँको, अझै किताबहरू लेख्छु भन्नुहुँदैछ।
हजुर हजुर उसले अझै
र हाम्रो यहाँ दर्शकहरू है तपाईँलाई हेरिरहनु भएको छ दार्जिलिङकोहरूले हिमाली च्यानलबाट, उहाँहरूलाई के बिन्ती गर्नुहुन्छ, के सहयोग माग्नुहुन्छ?
हजुर सहयोग त अब खोइ नानी गर्नुसम्म गऱ्यो, अब मैले बोल्ने बाटो छैन होइन, मेरो बोल्ने बाटै छैन, अब गऱ्यो मुढाइ लगेर गएको मान्छे सबैले सहयोग गर्नुभयो, अब त्यहाँदेखि उपरान्त अब के गर्नु, त्यो अब नानीहरूकै विचार हो।
हजुर हजुर, होइन तर पनि छ नि भन्नुहोस्। हजुर हजुर
मेरोबाट त अब भरिपूर्णै गरिदिनु भयो।
हजुर
मैले देवरलाई पनि यही भनेँ, मैले नानी गर्नुसम्म गऱ्यो भने त्यसो नभन न, त्यस्तो वचन नटोक, हामी मर्दा पनि भनौँ अब मुक्ति पाउँदैन होला है नानी, लु मुक्ति पाउने आशा छ, हामी मर्दा मुक्ति पाउँदा हामीले के चाहिँ दिनु लु भन त नानी, दिने त आशै त छैन लु भन त।
होइन, ठिकै छ, आशीर्वाद दिनुहोस् तपाईँले है।
यही नै सबैलाई धन्यवाद, आशीर्वाद यही नै मेरोबाट चाहिँ अब अरू के दिनु सक्छु र, यही आशीर्वाद सबैलाई मुरी मुरी धन्यवाद होइन।
हजुर, बस त्यही ठुलो कुरो, त्यही ठुलो कुरो, आशीर्वाद दिनुहोस्। हजुर
मनोकामना पुगेर जाओस् है, ढिकुटी भरेर जाओस् है, मेरो यही नै छ मनोकामना। म पूजा लाउँदा पनि यही नै भन्छ, सबैलाई आशीर्वाद दिन्छु होइन। मेरो बुढा चाहिँ अब उठाइदिनु भयो, हेल्प गरिदिनु भयो होइन। अब यस्तो मान्छे पाएको पनि थिएन, अझै अब कोसिस गर्दैछ उसले, अझै म हुन्छु भन्छ, देवरले त्यसो नभन भाउजू, बाधा नहाल भन्छ हो।
अझै जाति होस्, अझै हिँड्ने होस् है, जाति हुन्छ, जाति हुन्छ, नसुर्ताउनुहोस्।
अन्त त्यसो भनेर हजुर, अनि त्यही नै दिनुपर्ने त अब आफूले पनि दिनुपर्ने हो नि नानी, तर अब उयो नै छैन, हाइगत नै छैन, अब के गर्नु।
अब सबैले सहयोग गर्छ तपाईँहरूलाई है। अझै अब हिमालय च्यानलबाट सबैले हेर्नुहुन्छ। ठिक छ ठिक छ ठिक छ, एउटा सहयोग चाहिँ माग्नुहोस् न त सबैलाई, एउटा हेल्प गरिदिनुहोस् भन्नुहोस् न त।
हजुर सहयोग पनि कोही के माग्नु, गरिहाल्यो, सहयोग पुरै गरिहाल्यो, सहयोग के माग्नु, सहयोग पनि गरिहाल्यो,
होइन तर चार होइन, त्यो सहयोगले यत्तिको भयो उहाँ होइन, उहाँ तपाईँले भन्नुभयो मुढा लगेको अहिले यत्तिको भयो, र फेरि अझै सहयोग पायो भने अझै उहाँ हेर्न सक्नुहुन्छ, बोल्नु सक्नुहुन्छ।
भयो भयो यतिको भयो। हो, त्यही त मलाई बोल्ने बाटो छैन नानी, किनभने सबै सारा संसारबाट उठाएर खाइसक्यो हामी त हो, मुक्ति पनि हुनु पाउँछ कि पाउँदैन हो, त्यही भनेर त म त अर्को त अस्ति नानीलाई बाधा पनि हालेँ, होइन नानी होस् न, अब कुरा कन्थै नगर्थ्यौँ होइन, त्यस्तो कुरै नगर न भनेर भनेको।
होइन होइन भन्नुहोस् न त है। हजुर हजुर, होइन पाउनुहुन्छ पाउनु, त्यस्तो नभन्नुहोस् है। ल हुन्छ हुन्छ, हस् हस् हस्, हजुर
अन्त त्यस्तो कुरै नगर भाउजू, त्यस्तो बाधै नहान्ने कुरा गर भनेर भन्यो।
हुन्छ हुन्छ, जाति हुन्छ एकदम, सुर्ता नगर्नुहोस् ल, जाति हुन्छ ल।
अन्त त्यही
हस् हस् हुन्छ। अनि आरोग्यबाट अहिले पनि लागि परिरहनु भएको छ है।
हजुर, एकदमै निरन्तर।
हजुर दाजु, यहाँ हाम्रो उहाँसँग चाहिँ तपाईँको पहिलादेखि परिचय?
हजुर हजुर, धेरै अघिदेखि नै उहाँसँग परिचय, विशेष गरी उहाँसित साहित्य क्षेत्रबाट नै चिनाजाना भएको र अब उहाँ जुन गत वर्ष भनौँ 2022 को सेप्टेम्बरतिर उहाँ बिमारी हुनुभयो र त्यहाँदेखि उपरान्त चाहिँ उहाँ मेरो घरमा आउन सक्नु पनि भएन।
हजुर हजुर हजुर,
अनि उहाँलाई अब अहिलेसम्म चाहिँ हामी आरोग्य सेवा संस्थान अनि विभिन्न सहयोगीबाट सहयोग भइरहेको छ र यसरी सहयोगहरू हुँदाहुँदै पनि उहाँलाई अझै सहयोग गर्नुपर्ने आवश्यक देखेकोले गर्दा र फेरि पनि हामी आरोग्य सेवा संस्थानबाट उहाँलाई अझ उपचारको निम्ति अपील राख्न भनेर हामी आज फेरि उपस्थित भएका छौँ। र हाम्रो टिम अनि म यही अपील गर्दछु। हुन त योभन्दा अघि पनि उहाँलाई धेरै सहयोगहरू भइसकेको छ र यसरी सहयोग हुँदाहुँदै पनि उहाँलाई विशेष गरी नर्सिङ होमबाट घरमा ल्याउने आवश्यक पर्यो र विशेष गरी के भने दसैँ र तिहार मनाउनको निम्ति भनेर चाहिँ उहाँलाई घरमा ल्याइएको थियो र त्यस उपरान्त चाहिँ उहाँलाई उपचार गर्ने कुनै एउटा साधन अथवा आर्थिक सङ्कट हुनाले गर्दाखेरि चाहिँ उपचार रोकिएको थियो। र उहाँ चाहिँ विशेष गरी के भने 60को दशकदेखि नै उहाँले चाहिँ साहित्यको सेवा गर्दै आउनुभएको र विशेष गरी के भने उहाँले पत्र पत्रिकाहरू बेच्नुहुन्थ्यो। पत्र पत्रिका बेच्ने क्रममा चाहिँ पश्चिम बङ्गाल अनि विभिन्न पत्र पत्रिका जो चाहिँ 25 पैसा गरेर बेचिन्थ्यो र त्यस बेलादेखि नै उहाँले चाहिँ साहित्यको सेवामा लागि पर्नुभएको थियो। अनि उहाँको सेवाको साथसाथै उहाँले आफै कलम पनि चलाउनुहुन्थ्यो र उहाँको विभिन्न पत्र पत्रिकामा रचनाहरू पनि आइसकेका थिए। र उहाँले अहिले एउटा कृति नाटक र उहाँलाई त्यो पनि विशेष एकजना शहीदको परिवारले फन्ड दिएको कारणले गर्दा चाहिँ उहाँले त्यो कृति निकाल्न सके र अझै उहाँसित अप्रकाशित कृतिहरू धेरै छन् र ती कृतिहरू पनि हामीले अब कुन प्रकारले हुन्छ निकाल्ने प्रयास छौँ। अनि उहाँको पनि एउटा जुन कृति छपाउने उहाँको चाहनाहरू छ र विशेष उहाँलाई कृतिहरूभन्दा पनि उहाँलाई विशेष उपचारको अति नै आवश्यक छ, किनभने उहाँको देब्रे हात पूर्ण रूपले चल्दैन अनि देब्रे खुट्टा पनि केही मात्रा मात्रै चल्छ, विशेष केही समातेर उभ्नु सक्छ अनि एउटा लौरोको सहाराले 2-3 पाइला हिँड्नु सक्ने अवस्था छ। र उहाँको इच्छा छ जाति भएर फेरि पनि पहिला जस्तै पत्र पत्रिकाहरू बेच्ने अनि आफ्नो एउटा पारिवारिक अवस्थालाई सुधार गर्ने र उहाँले विशेष पत्र पत्रिका बेचेर नै परिवार चलाउनु भएको भन्ने कुरा अघि तपाईँले अघिबाट पनि सुनिसक्नु भएको छ। हुन त खासैमा पत्र पत्रिका बेचेर घर परिवार चल्छ भन्ने त छैन, तर पनि उहाँले घर परिवार चलाउन भन्दा पनि साहित्यको नै सेवा गर्नको निम्ति उहाँको विशेष इच्छा रहेको हुनाले गर्दाखेरि चाहिँ उहाँ साहित्यपट्टि नै उहाँको जोड रहेको छ। र आज यो जुन अवस्था छ उहाँ हिँड्न सक्नुहुन्न अनि त्यो अवस्था हुँदाखेरि उहाँले साहित्यको निम्ति चाहिँ यति अब उहाँको दिलो ज्यान दिनुभएको छ कि उहाँको आफ्नो श्रीमतीलाई पत्र पत्रिका बोकाएर अनि आफू कहाँ कहाँ पुगेका छन् अनि कहाँ कुन कुन गाउँ घुमेका थिए ती ठाउँहरूमा पठाउँछन् र उहाँको श्रीमती अहिले पनि पत्रिका बोकेर, हुन त उहाँको श्रीमती लेख्न पढ्न जान्दैनन् र पनि उहाँले आफ्नो पतिको जुन इच्छालाई पूर्ण गर्नको निम्ति उहाँले पनि यसरी पत्र पत्रिका बेचेर सहयोग गरिरहनु भएको छ र हामीलाई दुःख लाग्छ अब यसरी पत्र पत्रिका बेचेर जुन हिँडेको देख्दाखेरि। र उहाँले नै अब त्यो पत्र पत्रिका चाहिँ बेच्न सक्यो भनेदेखि चाहिँ अझ राम्रो हुनेछ हाम्रो चाहिँ सोच हो। र उहाँलाई चाहिँ हामी के छ भने फेरि पनि उपचार गरेर विशेष उहाँलाई चाहिँ फिजियोथेरापीको अति नै खाँचो छ, किनभने नर्सिङ होमबाट पनि उहाँलाई अझै 6 महिना चाहिँ फिजियोथेरापीको उपचार गर्न सक्यो भने चाहिँ हिँड्न सक्ने हुन्छ भन्ने चाहिँ डाक्टरको भनाइ थियो र त्यस भनाइलाई नै हामीले लिएर चाहिँ उहाँलाई चाहिँ फिजियोथेरापी नै गराउनुपर्छ भन्ने सोचले चाहिँ फेरि पनि हामी तपाईँहरूलाई यो अपील राख्दछौँ कि उहाँलाई हिँड्न सक्ने बनाउनको निम्ति फेरि पनि तपाईँहरूबाट ठुलो मनमुटुले सहयोग गरिदिनुहोस् भन्ने हामी मेरो तर्फबाट अनि आरोग्य सेवा संस्थानको तर्फबाट अपील गर्दछौँ।
सीता राई।
सीता राई।
हजुर,
कतिजना नानीहरू तपाईँ?
हाम्रो यहाँ चाहिँ दुईजना दाजु, म एउटा बहिनी।
यहाँ घरमा
हजुर हजुर, तिनजना दाजुहरू त्यही कमानकै काममा जानुहुन्छ।
तिनजना कि। दाजुहरू चाहिँ के गर्नुहुन्छ? कमान जानुहुन्छ।
हजुर,
बगानको काम
तपाईँ चाहिँ कहाँ बिहा हुनुभएको छ?
म नामरिङ। हजुर
नामरिङमा कि। अनि बाबा पहिला राम्रै थियो कि?
हजुर, राम्रै हुन्छ। म अपिल गर्न चाहन्छु है, पापा चाहिँ अब म पहिला जस्तै पत्रिका बेच्छु भन्नुहुन्छ है, हामीलाई त्यसै भनिहिँड्नुहुन्थ्यो। अन्त म सबैलाई यही अपिल गर्न चाहन्छु है, सबैले सधैँ सहयोग गरिदिनुहोस्। अब योभन्दा अगाडि पनि गरिरहेकै थियो है। अन्त मलाई फोन गर्दै पछि भन्छ म पहिला चाहिँ पत्रिका बेच्छु है, आमालाई बेचाउँदिनँ भन्नुहुन्छ है। अन्त त्यही भन्न चाहन्छु, हामीले पनि कोसिस गऱ्यौँ है, हामीले पुबुङबाट हजम ल्याएर, तर हामीले असमर्थ भयौँ। हामीले अब गाडीको प्रबन्ध मिलाउनु नसकेर है, आफ्नो घर गृहस्थीले गर्दामा है।
गर्यो, ट्राई
अन्त विशाल दाजुले पनि भन्नुभएको थियो उयोलाई है, म सहयोग गर्छु, तपाईँले गाडीको बन्दोबस्त गर्नुहोस् भन्दाखेरि हामीले त्यो बन्दोबस्त पनि गर्नु सकेनौँ है। दाजुसँग सल्लाह गरेर पनि त्यो मिलाउनु सकेनौँ हामीले है, त्यसमा पनि म क्षमा चाहन्छु।
र पनि 1.5 महिना त गरेँ नि मैले।
अन्त त्यहाँबाट पापाले अब अहिले जतिपल्ट मलाई फोन गर्नुहुन्छ, म पहिलाको जस्तै हुन्छु, हिँड्छु, म हिँड्दैछु भन्नुहुन्छ है। अन्त म यही भन्न चाहन्छु, तपाईँहरूले फेरि पनि है पहिला जस्तै सहयोग गरिदिनुहोस्। पापाले फिजियोथेरापी गरेर है पापा अलिकति पनि हिँड्नु सक्नुभयो भने मलाई त्यति नै खुसी लाग्छ है। त्यति नै हजुर, त्यही भन्न चाहन्छु सबैलाई।
त्यही भन्न चाहन्छु।
म सानैदेखि उहाँलाई देखेको। हामीले तपाईँको कवि, हामीले अब पनि कहिलेकाहीँ लेख्ने गर्छु। अन्त मैले कवि भन्ने चाहिँ के हो भन्दाखेरि कविको पर्यायवाची शब्द चाहिँ मलाई दिवाकर राई ‘अंजान’ लाग्थ्यो क्या। जब हामी सानो थियौँ, अब कवि भन्ने हामी कोही चिन्थेनौँ, त्यो को आउँदैछ भन्दा परबाट पत्रिका बेच्दै आउनुहुन्थ्यो होइन, दिवाकर ‘अंजान’ भन्दा पनि कवि आउनुहुँदैछ भन्छ सबले क्या। अन्त मैले कवि भनेको चाहिँ यस्तो पत्रिका बेच्नुपर्ने रहेछ भन्दा पछि गएर आफूले पनि अलिअलि लेख्ने भयो है।
त्यस्तो छ।
त्यही उहाँलाई हेरेर नै हामीले अब लेख्नु सिकेको।
ए भनेपछि उहाँले त्यो घर घर जाँदै पत्रिका बेचेको पनि देख्नु भएको तपाईँले सानो हुँदाखेरि?
एकदम हामी सानैदेखि, अब सानैदेखि हामी जन्मेकोदेखि नै देखेको भनौँ न। अब उहाँको त पत्रिका बेचेको 47 वर्ष भयो, अब भन्दा भन्दा स्वर्ण जयन्ती भनौँ न है, 50 वर्ष आउनु आँट्यो।
हजुर, आउनु आँट्यो 50 वर्ष कि।
अन्त उहाँले त्यो गर्नु, त्यही स्वर्ण जयन्ती मनाउनु आँट्यो।
अच्छा, तपाईँहरू भेटघाट हुँदाखेरि साहित्यिक कुराहरू हुन्थ्यो तपाईँहरूको? के भन्नुहुन्छ उहाँले?
एकदम साहित्य कुरा। उहाँ चाहिँ कस्तो भने उहाँलाई चाहिँ पैसा पनि चाहिएन, घर बिल्डिङ पनि चाहिएन, उहाँलाई साहित्य भए पुग्छ, पत्र पत्रिका बेच्नु भए पुग्छ। हेर्नुहोस् घर पनि हेर्नुहोस्, उहाँले यत्रो साहित्यको सेवा गर्नुभयो, पत्र पत्रिका बेच्नुभयो, न बिल्डिङ बनाउनु सोच्नुभयो न के गर्नु सोच्नुभयो, केवल उहाँको तन मन केवल साहित्य, कविता लेख्नु पायो भने, गीत लेख्नु पायो भने, नाटक लेख्नु पायो भने उहाँ एकदमै सन्तुष्ट क्या, एउटा सन्तुष्ट भएर। अनि कसैले एउटा पत्रिका किनिदिएमा पनि अब सन्तुष्टको एउटा हृदयमा ठुलो अब क्या मैले केही साहित्यको सेवा गर्नु पाएँ भन्ने उहाँको जहिले पनि चाहना थियो। अनि मलाई लाग्छ यतिको साहित्यलाई सेवा गर्ने त मैले भारतीय नेपाली साहित्यमा सायदै बिरलै देख्न पाएको छुइनँ मैले जस्तो लाग्छ मलाई।
उहाँले गीतहरू पनि रच्नु भएको थियो है?
एकदमै उहाँको
उहाँले लेख्नु भएको गीतहरू कसले गाउनु भएको छ?
मणिकुमार काफ्ले जो एकदमै राम्रो भजन गाउनुहुन्छ, जस्तो आउन साथी बसाउन कृष्णको भजन गराउन भन्ने उहाँकै शब्द हो। अनि रामविष्ट चिन्नुहुन्छ, रामविष्ट अङ्कल पुपुङको रामविष्ट सङ्गीतकार। अनि उहाँकोमा चेली रोएको बिहान यो जुन उहाँको कृति छ, यसमा उहाँको दुईवटा गीत छ, जस्तै पिर बिसाउन खोजे पनि भन्ने उहाँको नै शब्द हो। अनि हुरुक्क भए म लट्ठै परे म कान्छीलाई बिहे गर्ने पक्कै भए म भन्ने पनि उहाँकै शब्द। अनि रामविष्ट अङ्कलको स्वर अनि सङ्गीत। अनि त्यो सायद नगेन्द्र गोर्खा सरको छोराले पनि गाउनुभएको छ। उहाँले त्यो नानीको आमालाई सलाम छ, तरुनी जतिलाई नमस्ते, बुढी खाललाई टाढैबाट राम राम छ भन्ने, यो सबै तपाईँहरूले युट्युबमा पाउनुहुन्छ गीतहरू। उहाँले धेरै अगाडिदेखि हजुर
हजुर, उहाँले अब पहिलादेखि नै साहित्यको सेवा चाहिँ गर्दै आउनुभयो है।
हजुर हजुर
अनि हठात अब उहाँ 81 विगत अगस्त महिनादेखि यस्तो लाचार अवस्थामा हुनुभयो कि हात पनि नचल्ने, खुट्टा पनि नचल्ने।
हजुर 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 हजुर
अब तपाईँलाई पनि के लाग्छ, हामीले उहाँलाई एकदमै जोग्याउनुपर्छ होइन?
जोगाउनुपर्छ। हजुर
फेरि अझै उहाँकोबाट हामीले राम्रो राम्रो कृतिहरू प्राप्त गर्नुपर्छ, यो ध्येय छ तपाईँलाई पनि है?
हजुर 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 एकदमै उहाँको त एकदमै अप्रकाशित कृतिहरू मैले आज यहाँ मैले कता राख्नु भएको छ उहाँको खातामा तपाईँको त्यो युवा मञ्चमा प्रकाशित भएको उहाँको कृति पुरा राख्नु भएको छ। अप्रकाशित कृतिहरू यति बिना छ उहाँको। उहाँमा उहाँले अघि पनि भन्नुभयो, उहाँले मलाई त्यो कृतिहरू निकाल्नु उहाँको इच्छा छ भन्नुभयो है। त्यसको लागि पनि हामीले बचाउनुपर्छ, किनभने उहाँ त एउटा पिएचडी गर्नेले पनि उहाँलाई रिसर्च गर्नु सक्छ। उहाँ त हाम्रो यो क्षेत्रको त गहना हो, हामीले यो गहनालाई चाहिँ अब बचाएर राख्नुपर्छ। अनि म यही भन्न चाहन्छु कि अब उहाँको यो खुट्टा चल्दैन, यो हात चल्दैन है, अनि उहाँलाई फिजियोथेरापीको एकदमै आवश्यक छ। अनि उहाँलाई डक्टरले पनि भन्नुभएको छ यदि उहाँको फिजियोथेरापी भए चाहिँ उहाँ हेर्ने हुन्छ भन्नुभएको छ। र त्यस कारणले गर्दा पनि हामी एकदमै अब एउटा भनिन्छ नि, अब दार्जीलिङमा अब एउटा साहित्यकार कलाकारहरूको त के छ भने त्यो गरेर कविता लेखेर गीत गाएर त घर गुजारा चल्दैन होइन। त्यसले गर्दामा अब उहाँ यस्तो अब हाम्रो गहना यस्तो भइरहेको छ र हामी सम्पूर्ण साहित्यकार, साहित्यिक संस्थान होस्, सामाजिक संस्थान होस्, राजनीतिक सङ्घ संस्था होस्, गैर सरकारी संस्था होस्, धार्मिक सङ्गठन होस्, सबैलाई म दुई हात जोडेर एउटा हाम्रो गहनालाई चाहिँ बचाइदिनुहोस्। किनकि उहाँले चाहिँ पानी झरीमा पनि यसरी अब भिजिरहेको हुन्छ, पत्र आफू भिजोस् तर यो पत्र पत्रिका चाहिँ नभिजोस् भन्ने उहाँकोमा त्यो जहिले पनि घाममा पसिना चुहिरहेको हुन्छ, त्यो पत्र पत्रिकै जोगाइरहेको हुन्छ। जाडोमा पनि भएर त्यो पत्र पत्रिकै बेच्न घरको दैलो ढकढक गएर जानुहुन्थ्यो होइन, अन्त आउनुहुन्थ्यो, अनि फेरि हामीलाई देखाउनुहुन्थ्यो यो यस्तै यो भएको छ है भन्थ्यो। कोही बेला एकपल्ट म क्लास 10मा मैले उद्घोष गर्दाखेरि उहाँलाई बोलाएको थिएँ, उहाँले लेखिदिनु भएको रहेछ क्या, अलिकति त्यो मेरो नाम हालिदिनु भएको, तिम्रो नाम पनि आएको छ है भनेर आउनुभएको थियो। हामी त्यति बेला फर्स्ट टाइम उहाँको कलमबाट मेरो नाम आएको हिमालय दर्पणमा 2010मा मैले त्यति बेला उद्घोष गरेको थिएँ। न हुरी न बतास न गरम न झरी केही नभनी घर घरमा पुगी हिँडेर पत्रिका बेच्नुहुने, अनि गीत लेख्नुहुने, कविता लेख्नुहुने, अनि नेपाली साहित्यमा सामाजिक नाटक चेली रोएकी बिहान कृति दिनुहुने। यो नाटक जब मञ्चन भएको थियो त्यति बेला एकदमै दर्शकहरू पनि धेरै रुनु भएको थियो भने तकदामा सङ्गत तामाङ रहस्यद्वारा यो प्रकाशित भएको थियो, त्यति बेला मञ्चन भएको थियो नाटक। र तपाईँहरूलाई यही भन्न चाहन्छु, हाम्रो गहनालाई हामीले जोगाउनुपर्छ, हामीले बचाउनुपर्छ। र उहाँले धेरै फेरि पनि साहित्यमा फर्केर उहाँले कलम चलाउनु छ, पत्र पत्रिका बेच्नु छ र नयाँ नेपाली साहित्यलाई फुलाउनु छ, फलाउनु छ भन्दै तपाईँहरू सम्पूर्ण दिवाकर राई अन्जानलाई माया गर्ने धेरै छन्, मलाई थाहा छ। र तपाईँहरू सम्पूर्णले फेरि पनि तपाईँहरूलाई सहयोग गरिदिन भनी म यहाँबाट हार्दिक अनुरोध गर्न चाहन्छु।
विशेष अब दिवाकर दाजु भन्दाखेरि नै अब साहित्यको कुरा आउँछ है। र अब एउटा साहित्यको लागि यति साह्रो मरिमेट्ने मान्छे है। र उहाँले आफ्नो अघि हाम्रो भाइले भने जस्तो उहाँले आफ्नो साहित्यको लागि यति then दिए कि अब उहाँले केही गर्नु सकेन। उहाँले अब साहित्यमा यति गरेर पनि आफूले न उसलाई केही चिजको लोभ थियो न केही थियो मोह थियो, बस आफ्नो साहित्यको लागि माया गरेर नै ऊ अहिलेसम्म अब हिँडिरहेको थियो। र अब 5-6 महिना अघि उहाँ जुन एउटा अवस्थामा उहाँ बिमारी हुनुभयो है, त्यसपछि अब उहाँलाई यहीँबाट या यहीँ यो क्षेत्रबाट अब कतिजना मानिसहरूले धेरै सहयोग गर्नुभयो है। त्यसमा आरोग्य सेवा संस्थानले पनि अब हामीले पनि सहयोग गऱ्यौँ है। त्यसमा जस्तो हाम्रो प्रमुख सल्लाहकार हाम्रो सङ्गत तामाङ रौसे है, उहाँ जो जो उहाँको घर परिवार उहाँको भले जुन उहाँ शान्ति नर्सिङ होममा जुन सहयोग गर्नुभयो त्यस फलस्वरूप उहाँले अब त्यो सहयोगले नै गर्दा आज यतिको अवस्थामा पुग्नुभयो। तर अब उहाँलाई हामीले बुझ्दाखेरि चाहिँ अब अहिले फिजियोथेरापी एकदमै जरुरी रहेछ है। र त्यो फिजियोथेरापी चाहिँ अब उहाँको जुन घरको अवस्था आर्थिक अवस्थाले गर्दाखेरि त्यो फिजियोथेरापी हुन सकेको छैन है। त्यसर्थ म सम्पूर्ण हिमाली च्यानल हेर्ने श्रोतावृन्द अनि दर्शकवृन्दलाई त्यही अपील गर्छु, तपाईँहरू जति टाढो बसेर पनि है, अहिले हामीले जति जहिले पनि बिमारीको कार्यक्रम गर्दा तपाईँले कहिले पनि अनदेखा गर्नु भएन, जहिले पनि सहयोग गरिरहनु भएको छ। त्यसरी नै अब तपाईँले आज यो घर देख्नुभयो, उहाँको अवस्था देख्नुभयो र सबैले अलिअलि भए पनि सहयोग गरिदिनुहोस् है, ताकि वो अब पहिला जस्तो अलिकति भए पनि हिँड्नु सकोस्। अब उहाँको एउटा धेरै इच्छा पनि छ कि अब म अझै पनि यो पत्र पत्रिका बेचेर म एउटा जान्छु है, र सबैले अलिअलि भए पनि सहयोग गरिदिनुहोस्। अब भने अब एक थुकी सुकी हजार थुकी नदी भनिन्छ है, त्यसो तपाईँले अलिअलि सहयोग गऱ्यो भने पनि उहाँको जुन पीडामा उहाँहरू छ र त्यो पीडादेखि चाहिँ अलिकति निस्केर है उहाँ जाति हुन सकोस् भन्ने त्यति अपील गर्न चाहन्छु।
जुन चाहिँ मेरो हातमा यो पत्रिका तपाईँले देख्न सक्नुहुन्छ अनि यसको नाम लेखिएको छ यहाँ मध्यमार्ग मासिक विचार प्रधान पत्रिका। अनि यो पत्रिका उहाँले बेचेर गाउँ गाउँ कमान बस्ती बस्ती डुलेर हिँडेर नै उहाँ गएर चाहिँ यो पत्रिका बेचेर आफ्नो घर परिवार चलाउनुहुन्थ्यो। अनि आज उहाँ हठात बिरामी भएको खण्डमा उहाँको श्रीमतीले यो पत्रिका बेच्ने काम गरिरहनु भएको छ। अनि अघि एउटा प्रश्नको जवाबमा उहाँले भन्नुभयो, यो पत्रिकाको मूल्य 30 रुपियाँ, मालिकलाई म 20 रुपियाँ दिन्छु अनि 10 रुपियाँ म राख्छु। अनि उहाँले 2-3 दिनमा करिब करिब 60वटा पत्रिका बेच्नुहुन्छ। एउटा अन्दाज हामीले हिसाब गऱ्यौँ भने पनि 60वटालाई 10ले भाग गर्दाखेरि हामीले 600 रुपियाँ पाउँछौँ। अनि 600 रुपियाँ उहाँले एउटा पत्रिकाबाट महिनामा पाउनुहुन्छ, आफ्नो बोनस 800, अनि 800 र 600 रुपियाँ जोड्दाखेरि उहाँले 1400 रुपियाँ महिनामा कमाउनुहुन्छ। अनि हजुरलाई विविध छ, आज ग्यास सिलिन्डरको दाम पनि 1400 भन्दा पनि धेर महँगो छ। नुन तेल किन्नु पर्यो, चामल किन्नु पर्यो, सागसब्जी किन्नु पर्यो, कसै बेला आफू पनि दुख बिमारी हुन्छ, दबाई पानी चाहियो, गाउँघरमा मरौ विवाह बटुलमा पनि आफू जानुपर्छ। यतिको अवस्था पनि यस घर परिवारले त्यतिका 1400ले आफ्नो जीविका चलाइरहेको छ दर्शकवृन्द। अनि उहाँ त्यति साह्रो निको हुनुभएको छैन। उहाँलाई अझै पनि तपाईँहरूको आशीर्वाद त छँदैछ, तपाईँहरूको आशीर्वाद सँगसँगै यहाँहरूको रकम पनि जरुरत छ।
अनि उहाँ अझै पनि हिँड्नु छ, उहाँ डुल्नु छ, उहाँले साहित्यको सेवा गर्न छ। र भनिन्छ साहित्यकारको न त जात नै हुन्छ न त धर्म नै हुन्छ। साहित्यकारलाई कुनै पनि भौगोलिक सिमानाले छेक्दैन। साहित्यकार कुनै पनि राष्ट्रको गहना हो अनि यी गहनालाई हामीले बचाउन नितान्त आवश्यकता छ। अघि हाम्रा एक साहित्यकार, युवा साहित्यकार भाइले भन्नुभयो, उहाँ साहित्य भनेपछि मरिमेट्ने मानिस। अनि आजको युगमा हेर्नुहोस् त, खाली खुट्टै हिँडेर या त्यत्रो टाढो यो पत्रिका बेच्न बर्खा झरीमा पनि उहाँ चुक्नु हुँदैन। आफू भिजेर भए तापनि यो पत्रिकालाई उहाँले जोग्याएर साहित्यकारहरूको सेवामा, साहित्यको सेवामा उहाँ लागि पर्नुभएको छ। अनि यस्ता साहित्यकारलाई हामी नतमस्तक गर्छौँ। र म फेरि पनि डिसिसिएन हिमाली च्यानलको तर्फबाट सम्पूर्ण पहाडवासी साथै हाम्रा युट्युब फेसबुकका भ्युवर्सहरूलाई म आग्रह गर्न चाहन्छु, कृपया तपाईँहरूले यो कार्यक्रम प्रसारण हुन बित्तिकै उहाँलाई एउटा आर्थिक सहयोग गरिदिएर उहाँलाई नयाँ जीवनदान दिनुहोस्, ताकि भोलिको दिनमा पनि उहाँले मिठो मिठो साहित्यहरू लेखेर जाउन्, मिठो मिठो उहाँको कृतिहरू हामीले पढ्न पाऊँ, उहाँको कविताहरू पठन गर्न पाऊँ भन्ने पनि भगवान्लाई कामना गर्छु। अनि यो सम्भव त्यति बेला मात्र छ कि तपाईँहरूको सहयोग बिना यो सम्भवै छैन र तपाईँहरूले सहयोग गरिदिने पनि म आग्रह गर्छु। र आजलाई यो बिरामीको कार्यक्रम सम्बन्धी म अनिल लगायत हाम्रा क्यामेराम्यान फरिद शेख, हाम्रा समाजसेवी हाम्रा चालक भाइ पवन अनि आरोग्य सेवा संस्थानका प्रमुख विशाल राई एवं उहाँको सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।